आज म फर्स्ट टाइम बनाउन गइरहेको छु अन्डावाला मोमो, एकदमै बब्बाले ट्रेडिसनल तरिकाले साथीहरू। सबभन्दा पहिला मैले चाहिँ अन्डा र मैदा किनेर लिएर आएँ। त्यसपछि मैले मैदालाई राम्रोसँग मुसेर पनि रेडी पारिसकेँ साथीहरू। प्याज र खुर्सानीले राम्रोसँग पकाएँ। त्यसपछि मैले सबै अन्डाले फुटाएर हालेँ, किनभने अन्डाको किमा बनाउन गइरहेको छु त्यही भएर। त्यसपछि हालेँ मोमो मसाला, नुन अनुसार स्वाद अनि पिरो अनुसार रातो खुर्सानीको धुलो। त्यसपछि मजाले भुट्ने साथीहरू। हाम्रो किमा चाहिँ एकैछिनमा रेडी भइसक्यो। त्यसपछि म चाहिँ मोमोको सेप्स बनाउनुतर्फ लागेँ। सबभन्दा पहिला म चाहिँ डल्लो डल्लो बनाएँ। मोमोको सेप्स बनाउँदै बेल्दै, मोमोको सेप्स बनाउँदै बेल्दै साथीहरू मेरो सबै मोमो चाहिँ रेडी भइसकेको छ। यसरी सेप्स छ, कुनै भोका छ, कुनै पोका छ। मोमोको स्टिमर चाहिँ मैले बोजूको थाल लिएर आएँ मोमो स्टिम गर्नको लागि, जुन चाहिँ आज म नयाँ तरिकाले स्टिम गर्न गइरहेको छु साथीहरू। त्यो चाहिँ थाल हो साथीहरू। अनि त्यो थालमा चाहिँ प्वाल मेरो बोजूले बनाउनु भएको छ, केही केही दालहरू चाल्नको लागि, धानहरू चाल्नको लागि, त्यही भएर। त्यसपछि मैले मोमो पनि स्टिम गर्नलाई चढाएँ, किनभने मेरो मम्मी चाहिँ काममा जानुभएको थियो। सो सबभन्दा पहिले चाहिँ म मेरो मम्मीलाई लगिदिन्छु प्याक गरेर। र मोमो चाहिँ एकदमै बब्बाले मिठो देखिरहेको थियो, अन्डावाला मोमो। त्यसपछि आफ्नो लागि पनि मोमो स्टिम गर्नलाई चढाएँ। मम्मीको काम गर्ने ठाउँमा गएको साथीहरू त मम्मी चाहिँ जङ्गल जानु भइसकेको थियो। सो त्यही भएर चाहिँ म चाहिँ घर ल्याएर मम्मीलाई राखिदिएँ। त्यसपछि घर आएर मोमोलाई पनि राम्रोसँग स्टिम गरेर चाहिँ मैले मुकबाङ भिडियो पनि बनाएको छु साथीहरू। लास्टमा चाहिँ मम्मी पनि आउनु भइसक्यो।